मा बोल्थेँ कि अब तपाईँ भेट्न बित्तिकै कस्तो खुसी खबर लाऊ गएको थिएँ बोल्थेँ।
ए खडाजी, तपाईँ चाहिँ कडा हिँडिरहेको क्या? अब चाहिँ म चाहिँ माछा मारेर हिँडेँ क्या, तपाईँ चाहिँ कडा। अब चाहिने सबैले यो ओरिजिनल खबर त हेर्नुहुन्छ होला, यति मात्र होइन है दाम्नाहरू। ओरिजिनल खबर हेरिसकेपछि त सब्सक्राइब अनि साथीहरूलाई सेयर सबै गर्नुपर्छ।
ए आमा हो, जिगी बरो के उठाउने भन्या बरो त्यो रक्षा मैचाङ हामीले उठाउन मिल्छ र भने।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबरमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकको लागि विशेष भिडियो लिनको लागि म रोल्पा जिल्लाको लिबाङ जुन सदरमुकाम पनि हो त्यो लिबाङ भन्ने ठाउँमा आइपुगेको छु र एकदमै प्रतिभाशाली दुईजना भाइहरू भेटेको छु। एकदमै प्रतिभाशाली हुनुहुँदो रहेछ, क्यारिकेचर राम्रो गर्नुहुँदो रहेछ, त्यही भएर मैले उहाँहरूको अन्तर्वार्ता हजुरहरू सामु प्रस्तुत गर्दैछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर अनिवार्य रूपमा गरिदिनु होला र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। हामी तपाईँका ठाउँमा पनि आउनेछौँ, त्यस्ता प्रतिभाहरू लिनेछौँ, पक्कै पनि सब्सक्राइब गरेर जोडिनु होला। अब भने म दुईजना प्रतिभाहरूलाई यता बोलाउँछु फ्रेममा, उहाँको परिचय चाहिँ म उहाँहरूबाटै लिनेछु। आउनुहोस् त। दुवैजनालाई सुरुमा त स्वागत छ है त ओरिजिनल खबरमा।
धन्यवाद।
अलिकति पछाडि बस्नु मलाई। अब तपाईँहरूको परिचय सुरुमा माग्छु म।
म चाहिँ प्रकाश महाराज, सुली स्मृति गाउँपालिका वार्ड नम्बर 4 सुलिचो रोल्पा।
मेरो नाम चाहिँ कमल थापा, म चाहिँ सुनिश्री गाउँपालिका 4 सुलिचो रोल्पा।
रोल्पा होइन त। अब एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ भनिसकेको छु मैले सुरुमै होइन, त्यो भएर अरू कुरा गर्नुभन्दा पनि तपाईँहरूको आज क्यारिकेचरै सुन्छौँ हामी होइन। सुरुमा कसको सुनाउनुहुन्छ? सँगै दुईजना मिलेर सुनाउनुहुन्छ कि सिङ्गल सिङ्गल सुनाउने?
हजुर, दुईटैले मिलेर
मिलेर। ल,
हामी नेताहरू चाहिँ
नेताहरूको ल ल ल
केपी र शेरबहादुर देउवाजी।
ल, केपी ओली चाहिँ ऊ साथी भन्छ नि।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। अब धेरै वास्तवमा कुरा गर्ने हो भने चाहिँ चिनबाट रेल ल्याउँछु भन्दाखेरि हाँस्छ र पाकिस्तानबाट तेल ल्याउनु पर्ने हाँस्छन्। अब मैले भन्ने बित्तिकै हाँस्नु पर्ने केही छ भनेर चाहिँ अब फर्स्ट शेरबहादुर देउवाले भन्नुहोस्।
म चाहिँ शेरबहादुर भाइ त।
अब तपाईँ हाम्रो कुरा छ यार, के त छोटा छोटा कुरा चिनबाट रेलको कुरा छ यार। अब नेपालमा असम्भव भन्ने कुरो केही छैन यार। अब तपाईँको पालिबाट आएर यार, मेरो पालिबाट अब सबै किराना पसलमा हेर्नुहोस् यार, सबै चिन आस तेल आस किराना, सबै किराना पसलमा रेलहरू ल्याएको छ, ऊ एरोप्लेन ल्याइदिएको छु। नेपाल जस्तो देशबाट बच्चाले पनि अब एरोप्लेनको ड्राइभर अब रेलको ड्राइभर भइसक्यो भने यार तपाईँ के थाहा यार।
हजुर,
यो थियो नि त केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ र उहाँले शेरबहादुर देउवा जो पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँहरूको क्यारिकेचर गर्नुभयो। अब तपाईँहरूको अरू कुरा गर्नुभन्दा पनि तपाईँहरूले बेस्ट बेस्ट जुन अब धेरै गर्नुहुन्छ त्यसमा नै छानेर चाहिँ बेस्ट बेस्ट चाहिँ आज क्यारिकेचर सुन्नुपर्छ होइन। अब कसको गर्नुहुन्छ?
अब चाहिँ नि ऊ मोहन वैद्य अनि म रामचन्द्र पौडेल।
ल,
के भन्ने सी भएको गम्भीर प्रकारको कुरो हुन्छ व्यवसाय। अब तपाईँले चाहिँ यो चाहिँ माइक्रो ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला भन्ने मेरो भनाइ हो।
होइन, अब तपाईँले सब्सक्राइबको कुरा गर्नुभयो, अब यहाँ कुरा बेग्लै छ। अब नेपालमा चाहिने म सहर र नेपाल पुरै घुम्या होइन, अब चारैतिर किन फोहोर छ भने त अब जता गयो उतै नगरपालिका नगरपालिका छ होइन। अब यो नगरपालिका नगरपालिका मिलेर झन् महानगरपालिका भयो, त्यही भएर नगरपालिकालाई हटाएर गाउँपालिका राख्ने होइन। अब कुरा यही छ, त्यही भएर सबैले ओरिजिनल खबरलाई सब्सक्राइब गर्नुहोस् होइन। कुरा यही हो, रमाइलो छ।
यो चाहिँ रामचन्द्र पौडेल र मोहन वैद्यको थियो होइन त। अब जस्तो तपाईँहरूले अब यो त नेताहरूको गर्नुभयो दुईजनाले नि होइन, कलाकारको चाहिँ आउँछ आउन्न?
आउँछ कलाकार पनि।
कलाकार चाहिँ को को आउँछ तपाईँहरूलाई?
हामी म माग्ने अनि ऊ चाहिँ तकमे बुढा होइन।
ल,
माग्नेले भन्छ, अब तेरा बाजे यो टक्ने बुढा कहाँ गएछ बाउ?
औला आखे, औला आखे, म यहीँ छु, औला आखे, नचाहिने नचाहिने कुरा गर्ने।
तेरा बाजे त नदेखेका बाउ, केही छैन अहिले भेटिहाल्यो। के छ त बाउ तिम्रो हालखबर?
औला आखे, ओ सबै के छ भन्छ औला आखे, जुत्ता चप्पल सबै छ औला आखे, के कुरा गर्छौ?
तेरा बाजे कस्तो कुरा थियो बरु एउटा खुसीको खबर थियो क्या बाउ तेरा।
औला आखे, म त दुखीको खबर होला बनेको ला आखे, औ खुसीको खबर भन्छ त औला आखे।
त्यो ओरिजिनल खबरले सब्सक्राइब हान्ने के हान्नु बाउ?
हौला खेली कुर हौला के हानी हान्ने हौला के।
या ल ठिक छ बा।
यो चाहिँ माग्ने बुढा र तक्मेको एउटा संवाद थियो होइन त। अब अन्य यता भद्रगोल पनि अहिले अत्यधिक चर्चामा रहेको छ। भद्रगोलको केही पात्रहरूको आउँछ हुन्न तपाईँ?
आउँछ पानी अनि जोइन्ट।
ल ल,
अब चाहिँ नि सबैले यो ओरिजिनल खबर त हेर्नुहुन्छ होला। यति मात्र होइन है दाम्नाहरू, ओरिजिनल खबर हेरिसकेपछि त सब्सक्राइब अनि साथीहरूलाई सेयर सबै गर्नुपर्छ, होइन जोइन्टे?
हो नि त काका, हामी चाहिँ ओरिजिनल खबरलाई सब्सक्राइब गरिसकेपछि पो नयाँ नयाँ भिडियो हेर्न पाइन्छ त। यी काका पनि कस्तो कुरा गरे होलान्।
त्यो चाहिँ भनेको थिएँ। अन्य कुनै पात्रको थाहा छ यो भद्रगोलकै?
एक दुई
एक दिन मेरो उसको बाउ, एक दिन उसको बाउले भन्छ क्या यसो एक दिन।
ए ल ल,
हे एक दुई तँलाई कटा कटा कहाँ घरमा काम नगर कटा हिँड्ने हुन्थ्यो जस्तो लाग्छ।
हुन् के पार बु तिम्रो एकदमसँगले यति हुर्किएको छोरालाई चाहिँ नि एकदमसँगले घाँस काट्न डौरो गर्न पठाउनु पर्छ एकदमसँगले, बरु एकदमसँगले बाइक साइक गाडी किनेर घुम्न पठाउने बोलाएर एकदमसँगले। हुन् के पार ऊ तिम्रो,
तँलाई बाइक साइकल किन्नलाई पैसा कसले दिए हुन्थ्यो जस्तो लाग्छ।
हुन् के पार बु तिम्रो बाइक साइकल किनिदिने पछि छोरा किन जन्माइथ्यौ त का बाउ?
हजुर यसो
काकु र यो उसको एकदमेको थियो होइन त। अत्यन्तै राम्रो छ यो पनि। अब जस्तै यो क्यारिकेचरहरू कहिलेदेखि गर्न थाल्नुभएको तपाईँहरूले?
हामी विगत 2 वर्ष अगाडिदेखि
हामी चाहिँ विगत 2 वर्ष अगाडि
2 वर्ष। अनि सँगै हिँड्नुहुन्छ सधैँ?
गर्न लाग्यो, सँगै हो, सँगै यस्तो गर्छौँ
हामी सँगै स्कुलमा नि सँगै बस्ने सँगै।
ए भनेपछि कति कतिमा पढ्नुहुन्छ?
हामी चाहिँ सँगै।
अहिले 8मा
अहिले 8मा पढ्छौँ
8मा पढ्नुहुन्छ। तपाईँ कति कति उमेर भयो तपाईँहरूको?
हामी चाहिँ,
हामी 2 3 13।
ए 13-13 वर्ष है।
13-13 पुगेछ।
हजुर
भनेपछि त तपाईँहरू अनि कहिले भेटघाट हुनुभयो यस्तो साथीहरू सँगै गाउँै एकै ठाउँ हो कि के छ?
होइन, हामी टाढै घर त
होइन टाढै छ, तर स्कुलमा पढ्दा पढ्दै चाहिँ भेट भयो हाम्रो।
भेट भयो अनि क्यारिकेचर दुवैजनालाई मन लाग्यो अनि साथी हुनुभयो नि त। अनि स्टेज प्रोग्रामहरू त्यस्तो गर्नुभएको छ छैन? स्टेजमा चढेर
गरेको छैन, सानोतिनो स्कुलमा चाहिँ गरेको छ।
त्यति ठुलोटा गरेको छैनौँ।
गर्नुभएको छ। अनि के भन्नुहुन्छ नि साथीभाइहरूले?
यस्तै गर्दै जाऊ अनि राम्रो हुन्छ भन्नुहुन्छ।
राम्रो हुन्छ। अनि दुवैजनालाई मनपर्ने कलाकार चाहिँ को हुनुहुन्छ?
दुवैजनाले जस्तै सुनिल थापा अनि ऊ भान्जा ऊ दुर्मु साइड भान्जाले उसले मामा हो सुनिल थापाले भन्छ कि बाजा बाजा बाबु तिमीलाई के कता हिँडेको बाजा?
ए ल, तपाईँलाई मनपर्ने कलाकार हो उहाँहरू? ए ल,
आइ म त यतै त छु नि त मामा।
हेर बाजा, तिमीले अहिले गएर त्यो ओरिजिनल खबर सब्सक्राइब हान्ने बुझ्यो कि बुझ्नु बाजा?
आइ मरै हुन्छ हुन्छ मामा हस्।
हजुर
यो सुनिल थापाको है। भनेपछि तपाईँहरूले अब कमेडीमा आफ्नै क्यारेक्टर हुन्छ नि, आफूले गाउँमा देखेको ओरेको अथवा कोहीको आफ्नै चाहिँ छ कि छैन तपाईँहरूको?
आफ्नै चाहिने
त्यो चाहिँ अलि प्र्याक्टिस
प्र्याक्टिस गर्नुभएको छैन होइन त। ठिक छ, अरूकै भए पनि सुनौँ होइन। अब धेरै त त्यही नै सुन्नुपर्छ किनभने नयाँ प्रतिभा हुनुहुन्छ, नयाँ प्रतिभाको त जहिले पनि प्रतिभा नै धेरै जानु पऱ्यो होइन त। अब कसको गर्ने?
अब चाहिने
अब चाहिँ जनावरको हुन्छ, जनावरको फेरि कागतिर तर्फ आउँछ, यो हुन्छ।
ल जनावरको।
हजुर मैले चाहिँ भैँसी गएन।
ल ए भनेपछि अनि यो क्यारिकेचर सिक्नको लागि, एउटा सिक्नको लागि कति टाइम लागेको थियो? कुन चाहिँ सबैभन्दा बढी लागेको थियो टाइम सिक्नको लागि?
हामीले चाहिने सबैभन्दा पहिला चाहिँ त्यो
रामचन्द्र केपी ओलीको सिकिसकेपछि अरू चाहिँ सजिलो भयो,
शेर्पा देउवा र रामचन्द्र पौडेल
अनि दुवैजनाले नि सिक्दाखेरि कसो के गरेर सल्लाह गर्नुहुन्छ? अब म यो सिक्छु त यो सिक भनेर हुन्छ कि के हुन्छ?
त्यस्तो होइन, दुइटैले सँगै गर्छ।
दुइटैले सँगै सिकौँ भन्ने हुन्छ।
ए सँगै सिक्ने हो। अनि तपाईँहरूलाई कसैले सिकाउनुहुन्छ कि अब आफै घरमा प्र्याक्टिस गर्ने हो?
हाम्रो एउटा दाइ हुनुहुन्छ, उहाँले नै सिकाउनुहुन्थ्यो।
दाइले सिकाउनुहुन्छ, खालि सिकाइदिनु भयो नि त्यहाँदेखि हामी आफै
सिकाउनुहुन्छ, आफै पनि सिक्नुभयो नि त। अनि घरमा बुवा मम्मीलाई थाहा छ छैन यो गरेमा?
थाहा छ
अनि के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
यस्तै गर राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ होइन। ठिक छ। भनेपछि अरूले घर परिवारमा कोही हुनुहुन्छ यस्तो क्यारिकेचर गर्ने?
यस्तो अलि हुनुहुन्न दाइ, यसको दाइ चाहिँ हुनुहुन्छ।
हुनुहुन्न, हाम्रो एउटा दाइ चाहिँ हुनुहुन्छ अहिले।
ठिक छ, त्यसो भए अब दुवैजना एकदमै राम्रो गर्नुहुन्छ क्यारिकेचर होइन। अब क्यारिकेचर सुनौँ। अब कसको गर्ने?
अब चाहिँ त्यो उसको खड्काजी र त्यो बल्छी ध्रुवे कि खड्काजी भन्छ, खड्काजी म ल
ल ल,
मा बोल्छे कि अब तपाईँ भेट्न बित्तिकै कस्तो खुसी खबर लाग्यो गएको थिएँ बोल्छे।
ए खडाजी, तपाईँ चाहिँ कडा हिँडिरहेको क्या? अब चाहिँ म चाहिँ माछा मारेर हिँडेँ क्या, तपाईँ चाहिँ कडा।
बल्छी ध्रुवेकै आवाजमा।
ए खडाजी, अरे यो ओरिजिनल त्यहाँ यो ओरिजिनल खबरलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु है। चाहिँ अब सबैले चाहिने सब्सक्राइब गर्नुभयो भने चाहिँ नयाँ नयाँ भिडियो हेर्न पाउनुहुन्छ।
अब चाहिँ मन पर्यो चाहिँ लाइक कमेन्ट पनि गर्नु होला।
म नि भने नि यसो बोल्छु बोल्छु भएर
ल ल ल ल,
ए होडाजी, अब क्या अब तपाईँले चाहिँ यो ओरिजिनल खबरले सब्सक्राइब गर्नु हो नि, टक्क लगाएर चाहिँ नयाँ नयाँ भिडियोहरू फ्याट्टै फ्याट्टै आउँछ क्या।
ए
अब त्यही भएर सबैले सब्सक्राइब गर्नु है।
एकदमै राम्रो छ। अनि तपाईँहरूले हुन्छ नि जिग्री बल पनि गर्नुहुन्छ, ठिक छ, त्यो पनि सुनाउन त।
जिग्री र बलिनी गर्छ। जिग्रीको पनि
जिग्री भन्छ।
आपनि पाण्डु, भोलि बिहानै हामीले रक्षा मैचाङले उठाउने हुने थाहा छ?
ए आमा हो, जिग्री बरु के उठाउने भन्या बरु त्यो रक्षा मैचाङ हामीले उठाउन मिल्छ र भने।
त पाण्डुले कुरा बुझिनस् के, भगाउने भनेको।
ए आमा हो, भगाउनुले मान्नु नि पर्यो नि।
एकदमै राम्रो छ, अत्यन्तै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँले क्यारिकेचर चाहिँ एकदमै राम्रो सिक्नुभएको रहेछ। मान्छे बिहान बेलुका प्र्याक्टिसहरू कतिको गर्नुहुन्छ नि?
पहिला चाहिँ डह्रो हुन्थ्यो, अहिले चाहिँ अलि
प्र्याक्टिस चाहिँ
कम
त्यति
अलिअलि गरिन्छ,
भएको छ।
गरेँ।
भनेपछि 8मा अब अहिले जिल्ला स्तरीय पनि इक्जाम पनि होला, अनि पढाइ कस्तो हुँदैछ?
पढाइ पनि ठिक ठिकै चलिरहेको छ।
पढाइ नि ठिक ठिकै छ।
राम्रो चलिरहेछ होइन त? ठिक छ, अब कसो सुनाउने?
अब चाहिँ नि मोटु पत्लु गयो,
मोटो ल
ल यता म यता मोटु आउँछ के,
त्यति त मिल्दैन, त्यही पनि हल्का
ल,
खाली पेट पर दिमाग की बस्ती नहीं चलती पत्लु, तुमी कुछ सोचो।
अरे मोटू, अरे जल्दी भागो, नीचे सिंघम, हमारा पीछे चिंगम सर आ रही है मोटू।
अब यारी यारी फेरि डाक्टर झट्का चिङ्गम चिङ्गम
चिङ्गम आउँछ चिङ्गम यसले।
ओए जोनिया रुक जाओ, ए यही मोटू बोलू तुम ही रुक जाओ, मैं तुझे नहीं छोड़ूंगा, ए नहीं छोड़ूंगा, ए रुक जाओ। चिंगम की कसम, हिंदुस्तान की कसम, ओए मोटू बोलू तुम ही रुक जाओ।
अब यता फेरि डाक्टर झट्का आउँछ क्या,
मेरो बुवाई मेरे प्रो मेरे नहीं चोर पकड़ने बिसिन बडे रे, मैं तुझको जरूर दिखाऊंगा रे मेरे बुवाई मेरे पुरा।
यस्तो हुन्छ।
एकदमै राम्रो छ यो पनि। भनेपछि त धेरै प्र्याक्टिस गर्नुभएको छ। अब अरू अन्य अन्य सुन्दैछौँ।
अरू चाहिँ म चाहिँ जनावरतर्फ फेरि परेवा
अरू चाहिँ
ल
चाहिँ, अनि फेरि यसपछि कुखुराको यस्तो हुन्छ।
ठिक छ भयो नि त। हजुरले जनावर आउँछ
जनावरको भालेको अलिअलि आयो त्यो यसमा।
ल, ठिक छ।
ल म नि प्र्याक्टिस गर्छु यति त्यो भालेको
यो पनि एकदमै राम्रो छ। भनेपछि अब धेरैको गर्नुहुँदो रहेछ होइन? अब त धेरैको गरिसक्नु, जस्तो नेताको पनि गर्नुभयो, कुनै यस्तो फिल्मको नायकहरू हुनुहुन्छ नि, नायक नायिका, अब नायकको विशेष गरेर गर्नुहुन्छ हुन्न?
प्र्याक्टिस चाहिँ अलिक प्र्याक्टिस गरेको छैन।
के त्यो निर्सा भन्ने छ नि त्यो निर्सा, त्यो उहाँको चाहिँ नि जस्तै कस्तो छोरीको बारेमा होइन, ए तपाईँ बुढा है त।
अँ निर्सा हो। ल,
ला हेर टाक्मे, तिमीले यसो गरौ, सबैभन्दा पहिले म बिहे गर्छु अनि छोरी जन्माउँछु, 20 वर्ष पछाडि माग्न आउनु, तँलाई टाक्मे भएर अर्काको छोरीले आँखा लाउने।
हौ लाखे, हौ नैतिङ सिन्तिङको हौ नचाहिने नचाहिने कुरा गर्छ हौ लाखे। हौ त छोरी दिने बनिसकेपछि हौ लाखे त्यस बेलासम्म त म आफै बिहे गरेर छोरी जन्माइहाल्छु नि त लाखे। हौ नचाहिने नचाहिने कुरा गर्ने।
अत्यन्तै राम्रो छ यो पनि, एकदमै राम्रो सुनाइदिनु भयो होइन। अब धेरै त सुनिसक्यौँ, करिब करिब हामी अन्त्यतिर पनि छौँ होइन। अर्को कसैको रहेको कि रहेको छैन अहिलेसम्म?
कसैको
अरू चाहिँ
कसैको छ?
उस के प्रचण्डको
ल पछाउँ।
मुनि निश्चित रूपमा के लाग्छ भन्दाखेरि अहिले चाहिँ नि बाबुरामजी मबाट छुटेर जानु भएकै नै हो, म यो तथ्य गर्छु भन्ने मेरो हो।
यस्तो सुशील कोइराला स्वर्गीय नेता।
बिहे गर्दा हुँदा चाहिँ फट्ट चाहिँ दोहोरो माथि पुऱ्याइ, अब चाहिँ बिहे नगरेको मान्छे कहाँ हुन सक्छ? अब चाहिँ अब बाटोमा चाहिँ बिहे गर्दा भन्दा पनि चाहिँ बाटोमा च्याप्पेको चाहिँ मान्छे फट्ट चाहिँ दोहोरो माथि पुऱ्यायो।
अत्यन्तै राम्रो छ। अब करिब करिब हामी अन्त्यतिर पनि छौँ होइन। अघि पनि मैले जानकारी दिएँ, तपाईँहरूको एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। अब म बिचमा आउँछु, दर्शकलाई म थोरै उयो गर्छु ल।
दर्शकबिन, म जोड्न चाहन्छु, हामीसँग अहिले हुनुहुन्छ दुईजना क्यारिकेचर गर्नुहुन्छ, एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। अब तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र उहाँहरूको प्रति अब प्रतिभा कस्तो लाग्छ त्यो एउटा अनिवार्य रूपमा कमेन्ट गरिदिनु होला, किनभने उहाँहरूले सबै कमेन्ट त पढ्नुहुन्छ होला नि।
हजुर पढ्छ।
कमेन्ट चाहिँ उहाँहरूले पढ्नुहुनेछ। तपाईँहरूको एउटा कमेन्ट पनि अमूल्य हुन्छ, त्यसैले कमेन्ट गरिदिन म अनुरोध गर्छु र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँसँग यस्तै प्रतिभाहरू छन् भने पक्कै पनि हामीलाई सम्पर्क राख्नुहोला। हामीले नम्बर चाहिँ डिस्क्रिप्सनमा राखेका छौँ। आजको भिडियोबाट यहीँ बिदा हौँ है त, हुन्छ कि बिदा हुँदै बेलामा केही भन्नु छ अन्तिममा?
हस् त। हजुर
हजुर
अन्तिममा दर्शकलाई के भन्ने त तपाईँहरूले चाहिँ?
हजुर, त जसले तपाईँले हामीलाई यस ओरिजिनल खबरमा ल्याइदिनु भएकोलाई यसलाई हामी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छौँ र सबै सम्पूर्ण दर्शकवृन्दलाई पनि हाम्रो भिडियोलाई एकदमै मन पराइदिनु होला, सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई र कमेन्ट गरिदिनु होला कस्तो छ र हाम्रो कमजोरीहरू के छ त्यसलाई कमेन्टमा भनिदिनु होला, हामी त्यही अनुसार नै चल्छौँ।
म पनि त्यही भन्न चाहन्छु। हस् धन्यवाद धन्यवाद। अनि यस हामीलाई कहाँ कहाँ कता कता बिग्रेको छ अनि बिग्रियो भए तापनि हामीलाई माफ गरिदिनु होला, त्यो भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ है। पक्कै पनि आजको लागि यहीँ बिदा हौँ है त।
हस् त।
सबैलाई बाई बाई।
नमस्ते।